यो कार्यक्रममा उपस्थित हुनुभएका, डायसमा रहनुभएका विभिन्न पार्टीका नेता साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित अन्य सबै कमरेडहरू, साथीहरू र आदरणीय दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम त हामी कमसेकम यो कार्यक्रममा जो उपस्थित भएका छौँ, मभन्दा अगाडिका वक्ताहरूले जुन विषयहरू प्रस्तुत गर्नुभएको छ त्यसमा हाम्रो चाहिँ एकरूपता छ। हामी सबैले यसका विरुद्ध सङ्घर्ष गर्नको निम्ति ऐक्यबद्धता जाहेर गरेका छौँ। यो चाहिँ यो आयोजनाको एउटा सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भन्ने मैले बुझेको छु। त्यसकारण चाहिँ म यसको निम्ति सबै साथीहरूलाई, सबै वक्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। अब एमसीसीको बारेमा यहाँ विस्तृत रूपमा चर्चा भइसकेको छ। विभिन्न धारा, उपधारा, परिशिष्ट सबै कुराहरूको यहाँ व्याख्या भइसकेको छ र ती तथ्यपूर्ण छन्। आखिर जसले राखे पनि तिनी तथ्यहरू राख्ने कुरा हो। त्यसकारण चाहिँ मैले त्यो कुरा दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन। र ती सबैले के कुरा पुष्टि गर्छन् भने एमसीसी चाहिँ जुन परियोजना छ त्यो राष्ट्रघाती छ। एमसीसी चाहिँ आइपिएस एउटा चाहिँ बल्छी हो भने त्यसमा राखेको चाहिँ त्यो चाहिँ गडेउला हो भन्नुभयो, त्यो राम्रै उदाहरण हो जुन मलाई भन्ने मलाई लाग्छ। त्यसको माध्यमबाट एमसीसीको माध्यम बनाएर 50 करोड अमेरिकी डलरको लोभ देखाएर अब यहाँ आइपिएसको योजना लागू गर्ने अमेरिकाहरूको मुख्य प्लान त्यही नै हो। त्यसको एउटा उद्देश्य के हो भने चीनलाई घेरामा हाल्ने, दक्षिणतिरबाट नेपालमा आफ्नो आधार तयार गरेर एउटा सामरिक आधार तयार पारेर चीनका विरुद्ध लड्नको निम्ति यो नेपालमा यो योजना आएको छ भन्ने कुरा प्रष्ट भइसकेको छ। नेपाललाई उसले सैनिक अखाडामा परिणत गर्न खोजेको, भोलि गएर नेपाल चाहिँ रणभूमि बन्छ। आज हामीले यो भनिरहँदा धेरै मान्छेलाई अतिशयोक्ति जस्तो लागेको छ कि यो कसरी चाहिँ अफगानिस्तान बन्छ, कसरी सिरिया बन्छ र बन्न सक्दैन। तर एउटा कुरो हामीले बुझ्नुपर्ने विषय के छ भने जुन बेला चाहिँ अमेरिकाले चाहिँ इराकमाथि हमला गरेको थियो, इराकमा हमला गर्दाखेरि के न्युमा हमला गरेको थियो? त्यहाँ चाहिँ वेपन अफ मास डिस्ट्रक्सन छ, जनसंहार नरसंहार गर्ने हतियार चाहिँ इराकभित्र छ, सद्दाम हुसेनले चाहिँ त्यो पैदा गरेको छ। त्यसकारण चाहिँ हामी त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो खतराबाट मुक्त गराएर अनि फर्किन्छौँ, मानव समाजलाई चाहिँ सुरक्षित गर्छौँ भनेर अमेरिका पसेको होइन र। त्यतिखेर चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ जुन चाहिँ हात हतियार मूल्याङ्कन गर्ने समितिले पनि भनेको थियो कि त्यस्तो वेपन्स अफ मास डिस्ट्रक्सन चाहिँ इराकमा छैन भनेको थियो, त्यस्तो हामीले पाएनौँ भनेको थियो। त्यो पाएनौँ भन्दा पनि अमेरिका त्यहाँ पसेरै छाड्यो र उसले आफ्नो उद्देश्य पुरा गरेपछि सद्दाम हुसेनको हत्या गर्यो, सारा कुराहरू उसले आफ्नो पुरा गरिसकेपछि अन्तिममा गएर सरी है भेटिएन भनेर भन्थ्यो। कति सजिलो छ साम्राज्यवादलाई। यहाँ इन्डियामा जब चाहिँ नि ब्रिटिस साम्राज्यवाद पसेको थियो त्यतिखेर हामी चाहिँ यहाँ भारतलाई कब्जा गर्छौँ भनेर पसेको थियो र त्यस्तो पनि काहीँ हुन्छ? कसले भन्छ त्यसरी साम्राज्यवादले? त्यस्तो भन्न मिल्ने कुरै होइन। उनीहरू के गरी पसेका थिए भने इस्ट इन्डिया कम्पनीको नाममा व्यापार गर्न भनेर पसेका थिए। साम्राज्यवाद त व्यापारको न्युमा पसेको हो। अहिले अमेरिका त्यसै गरी कुनै पनि न्युमा नेपालमा पस्न चाहन्छ। त्यसैले गर्दाखेरि यो अमेरिकाको जुन एउटा योजना छ त्यो दीर्घकालीन छ। हाम्रो अर्को इन्ट्रेस्ट पनि के छ त भने यदि भोलि चाहिँ अमेरिकाले या नेपाल प्रवेश गर्यो भने, एमसीसीको नाममा प्रवेश गर्यो भने, अघि साथीहरूले भनिसक्नु भएको छ, उसको एउटा अर्को योजना के हो भने जमिन अधिग्रहण गर्ने, अहिले सुरु गरिसकेको छ, यहाँको जमिन कब्जा गर्ने। त्यो पनि उसले हिसाब गरेर के गरेको छ भने जस्तो अहिले कतिपय ठाउँमा युरेनियम चाहिँ पाइन्छ नेपालमा भनेर जुन चाहिँ चर्चा भइरहेको छ, जहाँ युरेनियम छ भनेको छ, युरेनियम त यो परमाणु बम बनाउनको निम्ति प्रयोग हुन्छ र त्यो मूल्यकै हिसाबले पनि धेरै महँगो हुन्छ, सुरक्षाको हिसाबले पनि परमाणु हतियार बन्न सक्छ त्यसबाट। त्यसकारण चाहिँ उनीहरूले के गर्न खोजेका छन् भने जहाँ जहाँ नेपालमा युरेनियम बन्ने सम्भावना छ त्यहीँ त्यहीँ त्यसको परियोजना लिएर गएर त्यो जमिन पहिले अधिग्रहण गर्ने, त्यो कब्जामा लिने। ल हेर्नुहोस्, जहाँ हाम्रा बहुमूल्य चाहिँ सम्पत्ति लुकेर बसेको छ जमिन, त्यो उसले माथिबाट कब्जा गरेपछि त उसले छोड्दैन। अब त्यहाँ पनि प्रष्ट रूपले के उल्लेख गरिएको छ भने उसले चाहिँ त्यहाँ जुन जमिन अधिग्रहण गर्छ त्यसमा चाहिँ नेपालको स्वामित्व त गुम्ने भइहाल्यो। त्यसपछि चाहिँ त्यो सम्पत्ति कसले लाने हो त भने अमेरिकाले लाने हो। हाम्रा बहुमूल्य सम्पत्ति लुट्नको निम्ति पनि यो एमसीसीको प्रयोग भएको छ। अब हामीले त्यसलाई चुप लागेर स्वीकार गर्ने हो भने नेपालका जुन चाहिँ बहुमूल्य सम्पत्ति भएका इलाकाहरू हुन् त्यो चाहिँ अमेरिकाको कब्जामा जान्छन्। फौजी दृष्टिकोणले भन्दाखेरि यदि यहाँ बसेर चाहिँ चीनका विरुद्ध उसले चाहिँ षड्यन्त्र गर्यो भने, फौजी आक्रमणको तयारी गर्यो भने, उही सी जिनपिङले यहाँ आएर भनेका थिए हड्डी तोडेर हड्डी धुलो पारिदिन्छु भनेको थियो। हड्डी धुलो पार्दा चाहिँ के हुने भयो भने यहाँ अमेरिकी अखाडाहरू नेपालमा बस्ने अनि उसले चाहिँ तिनलाई सिद्ध्याउँछु भन्दाखेरि हाम्रो देश चाहिँ कस्तो हुने भयो त? खरानी त हामी पो हुने भयो। मिसाइल यहाँबाट प्रयोग गर्ने, एन्टी मिसाइल उसले हान्ने, नेपाल चाहिँ कुरुक्षेत्र रणभूमि बन्ने, यो खतरा छ। यो हुँदाहुँदै पनि अब यसलाई नजरअन्दाज गरेर केही पार्टीहरूले चाहिँ त्यसलाई पास गर्नुपर्छ भनिरहेको छ। अहिले यो विषय किन पनि बढी उठिराखेको छ भने यो एमसीसीसँग सम्झौता गर्ने चाहिँ जुन त्यतिखेरको अर्थमन्त्री थिए ती यो सरकारमा पनि अहिले कानुन मन्त्री छन्। अहिले चाहिँ उनी अनि प्रवक्ता पनि छन्। उनी भएकै बेलामा चाहिँ यो विषय यसरी किन उठ्यो त भने त्यो सही गर्ने पनि अहिले मन्त्री नै बनिसकेका छन्। अर्को कुरो शेरबहादुर देउवाजीको जुन कुरा हो, उहाँको लागि त एमसीसी पास गर्ने प्रतिपक्षमा हुँदाखेरि त त्यो दायित्व त थिएन नि। त्यो मुख्य दायित्व त सरकारमा हुनेहरूसँगको हुन्छ। उसले पनि सरकारमा भएकाहरूसँग चाहिँ पास गर्नु पर्यो भनेर भन्छ। तर त्यतिखेर शेरबहादुर देउवाजीले बारम्बार के भन्नुहुन्थ्यो प्रतिपक्षको नेता हुँदा पनि भने एमसीसी चाँडै पारित गर्नु पर्यो, किन प्रस्ताव ल्याउँदैन सरकारले भनेर वकालत गर्नुहुन्थ्यो उहाँले। अब अहिले त उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ। अनि यो बेलामा के हुने हो भन्ने सबैलाई आशंका पैदा भएकै छ। त्यसमा हस्ताक्षर गर्ने चाहिँ अर्थमन्त्री अहिले कानुन मन्त्री र सरकारको प्रवक्तै छन्। त्यहाँबाट गएर शेरबहादुर देउवाजी जो चाहिँ त्यतिखेर प्रतिपक्षी हुँदाखेरि पनि जाँतोलाई भन्दा हातलाई खसखस भने जस्तो उहाँ चाहिँ किन प्रस्तुत भएन भनेर भनिरहने मान्छे अहिले प्रधानमन्त्रीमा हुनुहुन्छ। उहाँले चाहिँ शपथ ग्रहण गरेको चाहिँ 24 घन्टा पनि नपुग्दै उहाँलाई सफलताको शुभकामना दिन जाँदाखेरि के अरे यहाँको चाहिँ अमेरिकाको चाहिँ राजदूतले गएर के भन्यो भने ठिकै छ, उहाँ एउटा कूटनीतिक मर्यादा पनि हो त्यो, प्रधानमन्त्री भएको मान्छेलाई त्यहाँ चाहिँ के अरे बधाई दिनु शुभकामना दिने कुरा त राम्रो हो, त्यो त डिप्लोमेसीमा त्यो कुरो चल्छ। तर त्यो डिप्लोमेसी चाहिँ पुरा गर्न गएको मान्छेले के भने भने त्यहाँ थपिहाले उनले के भने भने अब यो एमसीसी पारित गरिहाल्नु पर्यो, अब तपाईँ प्रधानमन्त्री हुनुभयो, अब एमसीसी पारित गरिहाल्नु पर्यो। ल हेर्नुहोस्, यी सबै कुराहरू जोड्दाखेरि के देखिन्छ भने एमसीसी पास गर्ने भित्रभित्रै केही चाहिँ चलिराखेको छ र यसमा सबैको चासो यतिखेर बढ्नु चाहिँ स्वाभाविक हो र हामीलाई पनि त्यो कुरा लागिरहेको छ। एउटा समाचार चाहिँ मैले पनि पढेँ, यहाँ यसको चर्चा पनि भयो, हामीले आशा नै नगरेको चाहिँ चिज भयो जस्तो पनि लागेको छ कि कमसेकम यो सरकारको नीति र कार्यक्रम एउटा सामूहिक कार्यक्रम बनाउँदाखेरि, सहमतिको एउटा दस्तावेज बनाउँदाखेरि एमसीसी अहिले पारित नगर्ने भनेर उल्लेख गरिएको छ भनेर मैले पनि रेडियोमा पनि सुनेँ र त्यो पढेँ। तर मैले फेरि हेरेँ त्यो चाहिँ त्यो बुँदाहरूमा चाहिँ के के रहेछ भन्दाखेरि त्यो 10वटा बुँदामा चाहिँ पाइनँ मैले। 10वटा बुँदाहरू त्यहाँ उल्लेख भएको रहेछ। त्यो चाहिँ मिडियाको त्यो ग्रुपमा त्यो उल्लेख नभएको छुटेको हो कि के हो, त्यो चाहिँ उल्लेख भएको मैले पाइनँ। जे भए पनि कुरा के छ त भने अब एमसीसी पास गर्नुको निम्ति एउटा ठुलो चाहिँ षड्यन्त्र चलिराखेकै छ। त्यसकारण अब यसको विरुद्ध चाहिँ सङ्घर्ष गर्नको निम्ति अब हामीले योजना, परिपक्व योजना बनाउनु पनि जरुरी छ। यहाँ साथीहरूले भन्नु पनि भयो, आखिरको यसका विरुद्धको जुन सङ्घर्ष हामीले गर्न गइरहेका छौँ त्यो कुनै एउटा पार्टीले गरेर साध्य हुने कुरा होइन, एउटै पार्टीले मात्र त्यसलाई रोक्न सक्दैन।
एमसीसीकै कुरा गर्ने हो भने पनि ओलीजी प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले चाहिँ उहाँले के भन्नुभयो भने ल यो चाहिँ टेबल गरिहाल्नु पर्यो, सभामुखलाई टेबल गरिहाल्नु पर्यो भनेर भन्नुभयो। सभामुखले त्यो टेबल नगर्दाखेरि उहाँले के भन्नुभयो भने सभामुखले नै मैले भनेको मान्दैन, कसरी मैले सरकार चलाउने, कसरी संसद चल्छ, संसदलाई कसरी मैले एजेन्डा दिने। ल हेर्नुहोस्, प्रधानमन्त्री भएको मान्छे चाहिँ तुरुन्त टेबल गरिहाल्नु पर्यो भनेर भन्ने, प्रतिपक्षमा भएको चाहिँ नि नेताले चाहिँ के भन्ने भने छिटै प्रस्तुत गर्नु पर्यो, यो त पारित गरिहाल्नु पर्यो भनेर भन्ने। यो अवस्थाबाट पनि हामी गुज्रियौँ। त्यतिखेर हामीले यो कुरालाई कसरी रोक्यौँ, यो एउटा महत्त्वपूर्ण विषय छ। जस्तो त्यहाँभित्र हाम्रो बिचमा चाहिँ एउटा कोअर्डिनेसन भइरहेको थियो, जस्तो खास गरेर त्यतिखेर डबल नेकपाभित्र भएका जुन देशभक्त साथीहरू हुनुहुन्थ्यो, उहाँ पास नगर्ने पक्षका साथीहरूको बिचमा हाम्रो कोअर्डिनेसन भइरहेको। हामी त सरकारमा थिएनौँ, आखिर पार्टीकै कुरा गर्ने हो भने त हाम्रो त एकजना पनि सांसद पनि थिएन, अनि हामीले त्यसलाई कसरी रोक्ने भन्दाखेरि हामीले जति सक्थ्यौँ हामीले सडकमा उत्र्यौँ। सडकमा उत्रिने र लीलामणिजीहरूसँग, भीमरावलजीहरूसँग हाम्रो कुराकानीहरू भइरहेको। वार्ता भनेर हामी त्यसरी टेबलमा बसेर वार्ता त हामीले कहिले पनि गरेनौँ, तर हाम्रो फोनबाट कुराकानीहरू भइराखेको थियो र उहाँले चाहिँ सदनमा चाहिँ र त्यो पार्टीभित्र चाहिँ उहाँहरूले भूमिका खेल्ने, सडकमा र बाहिर चाहिँ हामीले भूमिका खेल्ने भन्ने एक प्रकारको समझदारी भयो र त्यतिखेर पारित हुन सकेन। किनभने त्यतिखेर प्रधानमन्त्री पनि पारित गर्नुपर्छ भन्ने, 2/3 बहुमतबाट भएको प्रधानमन्त्री, प्रतिपक्षको नेता पनि पारित हुनुपर्छ, किन प्रस्तुत भएन भन्ने अवस्थामा बाट कसरी यो गयो, एउटा महत्त्वपूर्ण कुरा छ। त्यसकारण भयो के त भन्दाखेरि वास्तवमा चाहिँ त्यो टेबल हुँदै भएन र त्यो बहसमै गएन। अहिले पनि एउटा प्रश्न यहाँ उठ्ने गरेको छ, बाहिर सुनिन्छ पनि, जब एक पक्षले चाहिँ अब यसलाई पारित गर्नु हुँदैन भन्दाखेरि प्रधानमन्त्रीले के भनिरहनु भएको छ अरे भने ठिक छ नि त, हामी त्यहाँ प्रस्ताव लगिन्छ, अब तपाईँहरूको आफ्नो चाहिँ जे जे मत छ त्यही अनुसार मत दिनुहोस् न, तपाईँहरूलाई यसको विरोध गर्नु छ भने विरोध गर्नुहोस्, भइहाल्यो नि, तपाईँहरूले विरोध गर्ने, हामी पास गर्नुपर्छ भनेले पास गर्ने, सदनमा यही गरौँ त भनेर भने भन्ने कुरो पनि आइरहेको छ। हो, यदि त्यो हो भने अहिलेको स्थिति पनि के हो त भने यदि यसलाई टेबल गरियो भने यो पारित हुन्छ, यो फरक पर्दैन, किनभने त्यहाँ व्हिप लगाइन्छ, के के गरिन्छ, त्यसलाई पारित हुन्छ। तर त्यसै हुनाले हामीले यो अब त्यहाँ संसदमा गएर पास हुने कि नहुने संसदबाट निर्णय गरौँ भन्ने कुरा जुन छ त्यो चाहिँ पारित गर्ने कुरा जस्तै हो। त्यसकारण के हो त भने संसदमा यो टेबल हुनै हुँदैन, तब मात्रै यो रोकिन्छ। हामीले भन्छौँ यो पारित हुनु हुँदैन, यसलाई रोक्नुपर्छ भनेर संसदमा यो गयो भने त्यो पारित हुन्छ, किनभने यो बहुमतबाट पारित हुने विषय हो, कुनै 2/3 बहुमत पनि चाहिँदैन, सिम्पल मेजोरिटीबाट पारित हुन्छ। त्यसकारण चाहिँ त्यो खतरा छ। र अर्को एउटा खतरा के पनि छ भने संसदमा लगेर हेरौँ, बरु त्यहीँ आफ्नो मत राखौँला भनेर यदि कसैले भन्छ भने त्यो पारित गर्ने विचारसँग जोडिन्छ भन्ने जस्तो बुझिन्छ, प्रश्न छ। किनभने त्यहाँ टेबल गरेपछि त त्यो पारित भइहाल्छ। त्यस्तो किसिमको त्यहाँ गणितीय ऊ त त्यस्तो छ एमसीसीको पक्ष र विपक्षमा। त्यसैले गर्दाखेरि यो संसदमा कुनै पनि हालतमा यो टेबल गरि नै हुँदैन, यो एजेन्डामा राखि नै हुँदैन। अर्को कुरा यहाँ कमरेडहरूले उठाउनु पनि भयो, एउटा चर्चा के पनि सुनिएको थियो भने एमाले भित्रको चाहिँ जुन एउटा छलफल बहस भयो, एउटा त्यहाँ कार्यदल बनेर एउटा चाहिँ प्रतिवेदन आयो, त्यो प्रतिवेदनलाई नै आधार बनाएर एउटा सङ्कल्प प्रस्ताव बनाउने, सङ्कल्प प्रस्ताव पारित गरेर अनि उसलाई पारित गरिदिने, यो चाहिँ के हो भने महाकाली सन्धि जस्तै हो। महाकाली सन्धि गरे जस्तो चाहिँ षड्यन्त्र फेरि हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण कुनै पनि सङ्कल्प प्रस्तावको कुरा हामीलाई मन्जुर छैन। यो आउटराइटली यो संसदमा प्रस्तुत पनि हुनु हुँदैन, यो कुनै सङ्कल्प प्रस्ताव पारित गरेर यसलाई त्यहाँ पारित गर्ने कुरा पनि हुन सक्दैन। यसलाई पूर्ण रूपले चाहिँ खारिज गर्नुपर्छ, नत्र भनेदेखि त्यहाँ पारित हुने त्यो खतरा जहिले पनि रहिरहन्छ। त्यसैले हामी के भन्छौँ भने यसलाई खारिज गरिनुपर्छ, कुनै पनि हालतमा संसदमा यसलाई टेबल गर्न दिनु हुँदैन, कुनै पनि हालतमा यो सब कुनै सङ्कल्प प्रस्तावको बहानामा यसलाई त्यहाँ चाहिँ पारित गर्न पाइँदैन। त्यसकारण चाहिँ यो कुरामा हामी पहिले स्पष्ट हुनुपर्छ।
र हामीले यो अभियान चलाइरहँदाखेरि यी कुरालाई हामीले जनताको बिचमा लानु पनि जरुरी छ। र जहाँसम्म यो एमसीसी चाहिँ अहिले नै पारित हुन्छ कि हुँदैन भन्ने कुरा हो, मलाई पनि के लाग्दैन भने यो यति सजिलै अहिले पारित भइहाल्छ भन्ने। यो अहिले पारित नभइहाल्ला, तर अघि एकजना कमरेडले भन्नुभयो जस्तै कुनै पनि रातमा, किनभने यहाँ धेरै जस्तो चाहिँ षड्यन्त्रहरू राष्ट्रका विरुद्ध षड्यन्त्र हुँदाखेरि राति 12 बजे हुने गर्छ। ओलीजीले पनि दुई तिनवटा 12 बजे नै गर्नुभएको थियो। त्यो सामन्त गोयललाई भेट्दा पनि 12 बजे थियो भन्थे, अरू अरू एक दुईवटा निर्णयहरू राष्ट्रपतिले पनि 12 बजे नै एउटा आदेश जारी गर्नुभएको थियो, होइन? त्यसकारण यहाँ नेपालमा त्यस्तो पनि हुन्छ। त्यसकारण कुनै पनि बेला आधा रातमा त्यस्तो प्रकारको निर्णय हुन्छ। त्यसको निम्ति चाहिँ हामीले जनतालाई खबरदारी गर्ने र हामीले यसलाई निमित्तान नै पार्ने। यसको सधैँभरि खतराको घन्टी भइरहने भयो। यो त नेपाली जनताको अगाडि के भने झुन्डिएको तरबार हुने हो क्या एमसीसी त। अब तरबार झुन्डिराखेको छ, कति बेला काट्ने हो कति बेला काट्ने हो, कुनै बेला नहल्लिएको बेलामा त त्यहाँ वरपरबाट हिँडिएला, कति बेला हल्लिने हो चाहिँ त्यो तरबार टाउको काटिदिइहाल्छ। त्यसकारण यसलाई चाहिँ यो तरबारलाई चाहिँ नै हटाउनुपर्छ। त्यो तरबारलाई चाहिँ हल्लिरहन दिने, अनि त्यहाँ अहिले त टाउको काटिनेबाट जोगियो भनेर हामी खुसी हुने कुरा हुन सक्दैन। त्यसकारण चाहिँ कुरा के हो भने यसलाई खारिज गर्ने प्रस्तावै हामीले लिएर जानुपर्छ र जनताको बिचमा यही लैजानुपर्छ र वास्तवमा यो खारिजै हुनुपर्छ। यसलाई राखेर अहिले तत्काललाई रोकिएला त्यो बेग्लै कुरा हो, तर चाहिँ यसलाई खारिज गरिएन भने कुनै पनि बेला यो चाहिँ राष्ट्रघाती कुरा यो पारित हुन सक्छ, एमसीसी पारित हुन सक्छ र नेपालले आफ्नो राष्ट्रिय स्वाधीनता सधैँको लागि गुमाउन सक्ने खतरा पैदा हुन्छ। त्यसकारण चाहिँ यसको लागि अब कमरेडहरूले जो भन्नुभयो, ऐक्यबद्धता जाहेर गर्नुभयो, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। र अब हामीले कुनै पनि एउटा पार्टीले, एउटा सङ्गठनले मात्रै चाहिँ त्यो गरेर चाहिँ यसलाई रोक्न सकिँदैन। हामीले जस्तो कि आखिर त गर्ने हो भने रोक्न सकिँदो पनि रहेछ यदि हाम्रो बिचमा एकता भयो भने। जस्तो मैले अघि भनेको थिएँ, हामी संसदभन्दा बाहिर भएकोले बाहिर सङ्घर्ष कार्यक्रम गर्ने, भित्र उनीहरूले भित्र सङ्घर्ष गर्दाखेरि आखिर त्यो कुरालाई रोकिएर त यहाँसम्म त आइपुग्यो त। यहाँ यदि ओलीजीकै पालामा यो पास भइसकेको हुन्थ्यो भने त अहिले यो गोष्ठी गरेर नि केही फाइदा थिएन, त्यो पास भइसकेको थियो। त्यसकारण चाहिँ हामीले यदि हाम्रो बिचमा एकता कायम गर्न हामी सक्छौँ भने त्यो यसलाई रोक्न सकिन्छ, यसलाई खारिज गर्न सकिन्छ। र म पनि हाम्रो पार्टीको तर्फबाट, मोर्चाको तर्फबाट के अपिल गर्न चाहन्छु कमरेडहरूसँग भने हामी यसलाई खारिज गर्नको निम्ति सङ्घर्षको एउटा योजना बनाएर जाउँ। हामी जो जो छौँ, जुन जुन ठाउँमा छौँ त्यहीँ सङ्घर्ष गरौँ। अहिले एउटा सम्भावना पनि के छ भने मैले अस्ति एउटा कार्यक्रम पनि भनेको थिएँ, यो अहिले संसदमा एउटा चाहिँ अदालतले चाहिँ जुन 76को 5 को उपधाराको चाहिँ व्याख्या गरेको छ, त्यो के त भनेदेखि त्यो 76को 5 अनुसार चाहिँ सांसदहरूलाई कुनै व्हिप लाग्दैन, संसदहरूले जो पनि जुन पनि पक्षमा भोट हाल्न सक्छन् भन्ने कुराहरू जुन त्यहाँ भनिएको छ, यो यता पनि लागू गरौँ। जस्तो अहिले हाम्रो लीलामणि कमरेडले यहाँ आएर बोल्नुभएको छ होइन, कतिपय त त्यहाँ फेरि त्यहाँभित्र पनि त पास हुनुपर्छ भन्ने पनि छन् नि, यो चाहिँ 5 पार्टीभित्रको मोर्चाभित्र पनि छन्। त्यसकारण चाहिँ हामी जहाँ जहाँ चाहिँ देशभक्तहरू छौँ ती आफआफ्नो ठाउँबाट हामी आवाज उठाउँ। यी सबै छरिएर बसेका हामी एकताबद्ध हौँ। र हामीले चाहिँ अहिले के भनेका छौँ भने यहाँ एउटा कुरा पनि उठेको छ, अब सबै चाहिँ क्रान्तिकारीहरू कम्युनिस्टहरू मिलेर एउटै पार्टी बन्नु पर्यो भन्ने कुराहरू पनि उठिरहेको छ। हाम्रो चाहिँ सोचाइ के छ भने अहिले नै कम्युनिस्ट पार्टी एकताबद्ध हुन्छु भन्दाखेरि हाम्रो भएको एकता पनि कमजोर हुने हो, किनभने पार्टी एकता हुनको निम्ति त सबै विचारहरू मिल्नु पर्यो, मुख्य कार्यदिशा मिल्नु पर्यो, धेरै कुराहरू मिल्नु पर्यो। नमिलेपछि त्यहाँ सङ्घर्ष हुने भयो। त्यसकारण हाम्रो यो जुन एकता हुँदैछ, एकताको वातावरण बन्दैछ, यो पनि कमजोर हुने भयो। त्यसकारण चाहिँ हामीले के भन्न लागेको भने ठिक छ, पार्टी अहिले एकता नहोला, पार्टी एकताको कुरा चाहिँ धेरै धेरै विषयहरू मिलेपछि मात्रै हुने कुरा हो, तर अहिले त्यो सबै कुराहरू मिलेको छैन, हामीलाई थाहा छ। त्यसकारण हामी चाहिँ के गरौँ भने यस्ता कार्यक्रमहरूमा राष्ट्र र जनताको पक्षमा भएका कार्यक्रममा हामी कार्यगत एकता गरेर जाउँ, यसलाई बलियो बनाउँ, यसलाई अझ विस्तृत गरौँ।
र यसरी नै हामी चाहिँ बलियो हुन सक्छौँ र क्रान्तिकारीहरू, देशभक्तहरू सबै एकताबद्ध भएर यो एमसीसीलाई खारेज गर्ने अभियानमा सबैजना जुटौँ। म अन्त्य।